उहाँको आफ्नै अभिव्यक्ति भिडियो रेकर्ड नै छँदैछन्, उहाँले बोलेकै कुरा भिडियो रेकर्डमा छँदैछन्। बङ्गलादेश जाने बाटो या पारवहनको सुविधा सट्टापट्टाको विषय होइन, त्यो अधिकारको विषय हो नेपालको। बङ्गलादेश र इन्डियाको कुनै लेनदेन भूमि दिएर उसले उसलाई दिएर उसले उसलाई दिएर भएको होइन। प्रधानमन्त्रीज्यूको भारत भ्रमण फितलो रह्यो, फितलो। लिम्पियाधुरा लिपुलेख कालापानी भन्ने सदर त सदर भइसक्यो नि, हामीले संविधानले सदर गर्यो, सबैले सदर गर्यो, इतिहासले सदर गर्यो, दुनियाँमा भएका नक्साहरूले सदर गरेका छ, ब्रिटिस पार्लियामेन्टमा भएका नक्साहरूले सदर गरेका छन्, विभिन्न विद्वानहरूले भनेका कुराहरूले सदर गरेका छन्। एग्रिमेन्ट हो त्यसको हेर्न पर्ला अथवा विभिन्न विद्वानहरूले लेखेका सिमाना मिचिने हामी बोल्न नहुने। आज देश निकै तरङ्गित, निकै गम्भीर बनेको छ र यो तरङ्गित बन्ने विषय, यो गम्भीर बन्ने विषय, पहिलो कुरा त देश उत्साही हुनुपर्ने, खुसी हुनुपर्ने ठाउँमा तरङ्गित हुनुपर्ने प्रधानमन्त्रीज्यूको भारत भ्रमण, यसले देशलाई तरङ्गित बनाएको छ। एउटा अविश्वासको, एउटा आशंकाको स्थिति बनेको छ र यो खासमा सम्माननीय प्रधानमन्त्रीज्यूकै अभिव्यक्तिले, उहाँको आफ्नै अभिव्यक्ति भिडियो रेकर्ड नै छँदैछन्, उहाँले बोलेकै कुरा भिडियो रेकर्डमा छँदैछन्। त्यसबाट बङ्गलादेश जाने बाटो, बङ्गलादेश जाने बाटोसँग लिम्पियाधुरा लिपुलेख सट्टापट्टा गर्न सकिने खालका अभिव्यक्तिहरू सस्वर आएका छन्। म के स्पष्ट सम्झिन चाहन्छु, सम्झाउन चाहन्छु भने बङ्गलादेश जाने बाटो या पारवहनको सुविधा सट्टापट्टाको विषय होइन, त्यो अधिकारको विषय हो नेपालको र यसमा कुनै सट्टापट्टाको कुरा हुन सक्दैन। अर्को, यो कुरा पहिले नै टुङ्गिएर BBIN, यो बङ्गलादेश, भुटान, इन्डिया, नेपाल चारवटा देशको एउटा सङ्गठन जस्तो पनि बनेर BBIN त्यसलाई भनियो र त्यसमा ट्रान्सपोर्टेसनको लागि यो ढुवानी र आवागमन यसका लागि सहमतिहरू पनि बने, जसमा भुटानले पछि कार्यान्वयन गर्ने बेलामा भुटान तपाईँहरू तिनवटा अगाडि BBIN मध्ये BIN तिनवटा अगाडि बढ्नुहोस्, हामी पछि हेरेर बिस्तारै सहभागी हौँला, अहिले हामी तयार भइसकेका छैनौँ भनेर भुटान त्यसमा सहभागी भएन। बङ्गलादेश, इन्डिया, नेपालसम्म बस यातायातसम्मका उद्घाटन आदि इत्यादि मान्छे आउने जानेसम्मका उद्घाटन सुद्घाटन भइसक्यो हो पहिले नै। त्यसकारण यो बङ्गलादेश जानका लागि हामीले कुनै जमिन दिनुपर्छ भन्ने कुरा बिल्कुल अन्तर्राष्ट्रिय प्रचलनमा नभएको, आफ्नो राष्ट्रिय अधिकारभन्दा परको, समुद्रसम्मको मात्रै होइन। हामी अफगानिस्तान जाने बाटो पाउँछौँ पाउँदैनौँ, पाकिस्तान जान समुद्रबाट जानु पर्दैन, बाटो पाउने कि नपाउने भन्ने प्रश्नहरू हुन्छन्। अमृतसरतिर एउटा बाटो पाएको छ त पाकिस्तान जान, बङ्गलादेश जानलाई बाटो हामीले पाएको छ त। त्यसकारण यो बङ्गलादेशसम्म जाने बाटो पाउनका लागि भन्ने जुन उच्चारण भयो नि आवागमनका लागि, यो नितान्त गलत र यो नभएको विषय अत्यन्त कमजोर ढङ्गले नेपालको तर्फबाट उठ्यो। त्यो सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको बेला यो आन्तरिक छलफलको विषय होइन, टेबलको विषय होइन, बौद्धिक जगतसँगको छलफलको विषय होइन, यो त हाम्रो अधिकारको कुरा हो। यो समुद्रसम्मको आवागमन विश्वलाई नै छुने समुद्रको बाटो, त्यो समुद्रको बाटोबाट विश्वसँगै जोडिन सकिन्छ। त्यसकारण हामी समुद्रसम्म आवागमनका लागि होस्, अब पहिले पहिले त आवागमनको पनि कुरा हुन्थ्यो, अहिले सामुद्रिक बाटोबाट खासै आवागमन चल्दैन। ढुवानीका लागि समुद्रको बाटो प्रयोग गर्ने, व्यापार आदान प्रदान जस्ता कुराहरू हुने, यसका लागि बाटो प्रयोग गरिन्छ। त्यसकारण यो नितान्त गलत कुरा हो। अर्को बङ्गलादेश मोडलको जुन कुरा छ, बङ्गलादेश र इन्डियाको कुनै लेनदेन भूमि दिएर उसले उसलाई दिएर उसले उसलाई दिएर भएको होइन। डिस्प्युट थियो, त्यसलाई खुला दिलले सँगै बसेर आफ्नो आफ्नो जमिनमा फर्क्यौँ भनेर आफ्ना आफ्ना जमिनमा बङ्गलादेश र भारत फर्किएर सीमा विवाद समाधान गरे हो, लेनदेन जमिन दिएर जमिन लिएर होइन। कुनै पनि देशलाई, कुनै पनि देशको सरकारलाई, कुनै पनि देशको कुनै पनि संस्था निकाय कसैलाई पनि आफ्नो जमिन आफ्नो भूमि अर्कालाई दिने अधिकार हुँदैन। त्यसकारण यसतर्फ सोच्नै सकिँदैन। जमिन दिने भन्ने कुरा यो संविधानमा छ कि छैन, कानुनमा छ कि छैन होइन, संविधानमा हुन सक्ने कुरै होइन। कहीँको संविधानमा यस्तो हुँदैन र कानुनमा पनि यस्तो कुरा हुँदैन। त्यसर्थ यो जमिन दुर्भाग्य हो। यसरी विदेशी भूमिमा हाम्रो सीमा समस्या समाधान गर्न विकल्प विभिन्न हुन सक्छन्, त्यस्तो होइन। उदारताका साथ तथ्य प्रमाणका आधारमा छलफल गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, तर सुगौली सन्धिभन्दा ठुलो तथ्य प्रमाण के हुन सक्छ? सुगौली सन्धिभन्दा ठुलो। तर प्रधानमन्त्रीज्यूको भारत भ्रमण फितलो रह्यो, फितलो। लिम्पियाधुरा, लिपुलेख, कालापानी यहाँ यही पार्लियामेन्टबाट होला, यो पहिलो पार्लियामेन्टले गर्यो होला, तर नेपालको पार्लियामेन्टले सर्वसम्मतिले संविधान संशोधन सिँगै दुईटै सदनले सर्वसम्मतिले पारित गरेको छ, कसैको विरोध छैन। प्रतिनिधि सभाले सर्वसम्मतिले पारित गरेको छ र त्यसलाई संविधानको संशोधनको रूपमा हामीले हाम्रो यहाँ छ नि लोगो, यो सामेल गरेका छौँ हामीले। अनि हाम्रो भूमि सुगौली सन्धिले तोकेको भूमि, 146 वर्षसम्म हामीले भोग चलन गरेको भूमि आज आएर पहिले हाम्रो सदर गराउनु पर्यो भने सदर त सदर भइसक्यो नि, हामीले संविधानले सदर गर्यो, सबैले सदर गर्यो, इतिहासले सदर गर्यो, दुनियाँमा भएका नक्साहरूले सदर गरेका छ, ब्रिटिस पार्लियामेन्टमा भएका नक्साहरूले सदर गरेका छन्, विभिन्न विद्वानहरूले भनेका कुराहरूले सदर गरेका छन्। त्यसकारण यसलाई फेरि अब थप यो त वार्तामा त प्रमाण त देखाउनै पर्छ, यो हाम्रो हो। सुगौली सन्धि पेश गर्नुपर्छ, सुगौली सन्धिका धाराहरू पेश गर्नुपर्छ, अरू सन्धिहरू पेश गर्नुपर्छ। हामीले 1916मा ब्रिटिस रेजिडेन्टले लेखेको पत्र पेश गर्नुपर्छ, 1920मा ब्रिटिस रेजिडेन्ट र नेपाल सरकारका बिचमा भएको शारदा ब्यारेज सम्बन्धी एग्रिमेन्ट हो, त्यसको हेर्न पर्ला अथवा विभिन्न विद्वानहरूले लेखेका हेर्नु पर्ला, त्यो त आफ्नो ठाउँमा छ। तर यथार्थ यो जमिन हाम्रो हो। यो जमिनलाई विवादास्पद जस्तो गरेर, यो विवादास्पद होइन, विवादास्पद बनाउन खोजियो। अर्को कुरा यहाँ चलेको थियो कुरा, यो भन्न नहुने यस्तो पनि कुरा हुन्छ र सिमाना मिचिने हामी बोल्न नहुने, सीमाभन्दा वरासम्म आएर छिमेकी मित्र राष्ट्रका फौज बस्ने, अनि फौज हाम्रो सिमानाभन्दा ओर आएर, उहाँहरूले भनेको सिमानाभन्दा ओर आएर भारतीय फौज बस्यो भन्ने कुरा चाहिँ हामीले भन्न नहुने।